सेवा सहयोग र सद्भावको 112औं दिन कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे र हामी यतिखेर लागिसकेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको व्यावसायिक धर्ममा हामी छौँ। कोरोना कहर एभिन्युज पहल मार्फत यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने हामी लागिरहेका छौँ, पहलमा जुटिरहेका छौँ र हाम्रा सहयोगी हात यतिखेर लागिरहनु भएको छ देशभर। पछिल्लो समय कोरोना कहरमा बाढी पहिरोको कहर त जोडिएको छ नै, यसले सम्भावित जुन कालको खतरा निम्ताइरहेको छ। प्रत्येक वर्ष जस्तो यस वर्ष पनि बाढी पहिरोको जोखिममा परेका थुप्रै थुप्रै ठाउँहरू छन् र ती ठाउँमा समस्या समाधान गर्नको लागि अहिले तत्कालका लागि क्षति न्यूनीकरण गर्नको लागि गर्नुपर्ने कुरा, त्यसपछि यदि त्यहाँ कुनै जोखिम भइहाल्यो भने अथवा त्यहाँ कुनै समस्या आइहाल्यो भने ती समस्यालाई तत्काल उद्धार गर्ने अथवा सहयोग सामग्री पुर्याउने, मानवीय र भौतिक क्षति न्यूनीकरण गर्नको लागि के के गर्नुपर्छ त्यसको पूर्व तयारी गर्नुपर्ने अवस्थामा हामी छौँ र हाम्रो अभियानले त्यतातिर पनि प्राथमिकताका साथ हामी लागिरहेका छौँ। र दर्शकवृन्द, हामी यतिखेर हाम्रा सहयोगी हातहरू विशेष गरी औषधि उपचार जन्य समस्या समाधान गर्नको लागि विभिन्न ठाउँमा पुगिरहनु भएको छ र यसै सिलसिलामा हाम्रा सहयोगी हात ताराबहादुर राणाभाट, त्यसै गरी स्वस्तिका लामिछाने, शीतल लामिछानेहरू अहिले नरमाया घले कहाँ पुग्नु भएको छ। उहाँको अवस्था हाम्रो अभियानबाट जोडिएर उहाँलाई हामीले सहयोग गर्दै आएका थियौँ र अहिले उहाँको समस्या समाधान गर्नका लागि यस अगाडि पनि धेरै अगाडिबाट पहल त भएको हो, तर उहाँको समस्या अब नयाँ नयाँ वैकल्पिक तरिकाबाट उहाँको रोगको उपचार गर्नका निमित्त हाम्रा सहयोगी हातहरू लाग्नुभएको छ। त्यस्तै गरी अन्य विभिन्न ठाउँमा पनि हाम्रो अभियानबाट जोडिएर थुप्रै व्यक्तिहरू अहिले अस्पतालमा उपचार गराइरहनु भएको छ। उहाँहरूको आर्थिक अभावका समस्या समाधान गर्नका निमित्त हामी लागिरहेका छौँ। अन्य थुप्रै व्यक्तिहरूले हामीलाई औषधि उपचार सम्बन्धी समस्याको समाधानका निमित्त आग्रह गर्नुभएको छ। उहाँहरूका निमित्त पनि हामीले सक्दो पहल गरिरहेका छौँ। त्यस्तै अन्य ठाउँबाट, विभिन्न ठाउँबाट खाद्यान्न समस्या र ग्यास सकिएका समस्याहरू पनि हामी कहाँ आइरहेका छन्। ती समस्याको वास्तविकता बुझेर समस्या समाधानका पहलमा हाम्रा सहयोगी हातहरू जोडिरहनु भएको छ र त्यस्तै पछिल्लो समय बाढी पहिरोको कहरका कारणले विभिन्न ठाउँमा समस्या देखिरहेको छ र ती समस्यालाई समाधान गर्नका लागि र अहिले तत्काल समस्या आएको ठाउँमा सहयोग पुर्याउनका निमित्त र सम्भावित समस्या आउन सक्ने सम्भावित जोखिमयुक्त ठाउँमा त्यहाँको समस्या समाधान गर्नको निमित्त पनि पूर्व तयारीमा हामी जुटिरहेका छौँ। दर्शकवृन्द, हिजो हामीलाई यहाँहरूले विभिन्न खालका समस्याहरू राख्नुभएको थियो र ती समस्या समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरू, हाम्रा संवाददाताहरू लागिरहनु भएको छ। हिजो साँझ मानबहादुर बलामीले हामीलाई टेलिफोन गर्नुभएको थियो र उहाँको दुध व्यवसाय रहेछ। दुध व्यवसायी मानबहादुर बलामीको दुध व्यवसाय गर्ने थलोमा जहाँ उहाँले भाडामा त्यो चलाइरहनु भएको थियो त्यो उद्योग, त्यो व्यवसाय र घरपेटीले बत्ती काटिदिएका कारणले करिब 1 लाख जतिको दुध नष्ट हुने हामीलाई हिजो खबर गरिसकेपछि हामीले उहाँका घरपेटीसँग पनि कुराकानी गरेका थियौँ। तर उहाँको घरपट्टिले बत्ती जोडिदिन इन्कार गरिसकेपछि आज बिहानै हामी र हिजै साँझ हामीले फेरि समन्वय गरेका थियौँ। अनौपचारिक ढङ्गबाट समन्वय गरेर हामीले उहाँको 1000 लिटर दुध बिग्रन नदिने परिस्थितिको निर्माण गर्नको लागि पहल गऱ्यौँ। छिमेकीबाट बत्ती ल्याएर उहाँले बत्तीको प्रयोग गर्नुभयो र हिजो उहाँको 1000 लिटर दुध नष्ट हुन हामीले नदिने पहलमा हामी जुटेका थियौँ। र त्यसै गरी आज बिहानै हाम्रा संवाददाताहरू त्यहाँ पुग्नुभएको छ, हाम्रा सहयोगी मित्रहरू त्यहाँ पुग्नु भएको छ र त्यहाँको यथार्थ विवरण हामी यहाँलाई देखाउँछौँ। किन यो कुरा हामी प्राथमिकताका साथ राखिरहेका छौँ भने यतिखेर उद्योग धन्दाहरू धराशायी भइरहेका छन्, उद्योगी व्यवसायीहरू अहिले निकै घाटा बेहोरिरहेका छन्। देशलाई उद्योग धन्दा चाहिन्छ। उद्योग धन्दाले विभिन्न किसिमबाट देशलाई योगदान गरिरहेको हुन्छ। अर्थव्यवस्थालाई चलायमान बनाउनेदेखि लिएर रोजगारी सिर्जना गर्ने र प्रतिस्पर्धी बजारको स्थापना गर्दै उपभोक्तालाई सहजीकरण गर्ने, उपभोक्तालाई फाइदा दिने काम पनि यस्ता थुप्रै उद्योग व्यवसायले गरिरहेको हुन्छ। त्यसकारण सरकारले पनि उद्योगी व्यवसायीहरूलाई प्राथमिकतामा राखेर उहाँहरूलाई सहयोग गरिरहेको परिस्थितिमा व्यवसाय नै धराशायी हुने किसिमबाट, सानो होस् या ठुलो होस्, कुनै पनि व्यवसायी धराशायी हुने किसिमबाट कसैको शङ्कापनले उहाँको उद्योग अवस्था, उहाँको उद्योग धराशायी हुन दिनु हुँदैन भन्ने अभिप्रायले हामीले उहाँको उद्योगका लागि हिजो पहल गऱ्यौँ, विभिन्न ठाउँमा सहयोगका लागि पहल गऱ्यौँ र हामी यो विषयमा विस्तृत रूपमा हामी आज साँझको कार्यक्रममा हामी हाम्रा दर्शकहरूलाई यसको यथार्थ विवरण पस्कनेछौँ। र दर्शकवृन्द, यतिखेर भने हामीसँग ताराबहादुर राणाभाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। ताराबहादुर राणाभाट यतिखेर स्वस्तिका लामिछाने, त्यसै गरी ताराबहादुर राणाभाटहरू अहिले नरमाया घले कहाँ पुग्नु भएको छ। नरमाया घले।
नरमाया घले जुन चाहिँ लामो समयदेखि एउटा रोगका कारणले गर्दा, अब त्यो रोग विशेष गरी दुर्घटनाका कारणले भएको थियो र उहाँ ज्यामी काम गर्नुहुन्थ्यो। 5 तला माथिबाट खसेर उहाँको ढाड भाँचिएको थियो। ठेकेदारले उपचार नगरेको कारणले, आर्थिक अभाव भएका कारणले एक वर्षसम्म उहाँ अस्पताल आफ्नै घरको बिछ्यौनामा लडिरहनु भएको थियो। त्यो खबर हामीले प्राप्त गरिसकेपछि उहाँको उपचारका लागि हामीले समन्वय गरिरहेका छौँ र विभिन्न विकल्पहरू खोजिरहेका छौँ। र दर्शकवृन्द, हामी यो बारेमा पछि हाम्रा दर्शकहरूलाई प्रत्यक्ष जोडिएर हामी कुराकानी गर्छौँ ताराबहादुर राणाबाट र स्वस्तिका लामिछानेसँग। अहिले भने कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। कोपिला पन्त हुनुहुन्छ, कोपिला पन्त हुनुहुन्छ हामीसँग टेलिफोन सम्पर्कमा। हजुर कोपिलाजी नमस्कार, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार सर।
नमस्कार कोपिलाजी, कहाँबाट बोल्दै हुनुहुन्छ यहाँ?
म अहिले यहाँ गोठाटार शिवचोकबाट।
गोठाटारबाट। कोपिलाजी ल भन्नुहोस् त कृपया, यहाँको के छ कुरा?
मेरो भाइ चाहिँ एकदमै बिरामी छ कि सर, अनि फोक्सोमा पानी भरेको, पहिला पनि लिभरको प्रब्लम थियो होइन। अनि त्यसपछि अस्ति यो लकडाउन भइकन वैशाखदेखिको धेरै बिरामी भएर त्यहाँ के अरे यतातिर मेडिकल कलेज यता शङ्खरापुर छ नजिकको हस्पिटल, त्यहाँनिर उपचार के अरे बन्द भएर चाहिँ उता मेडिकेयरमा लगेको थियौँ होइन। अनि त्यहाँ लगेर चाहिँ के अरे एक हप्तासम्म चाहिँ पानी झिकेर अनि राख्यौँ। अनि त्यहाँबाट उता चाहिँ राख्न सकेनौँ, अनि ठिक नभइन्जेलसम्म राख्नुपर्छ भनेको थियो। अनि त्यसरी राख्न सकेनौँ, अनि एकदम गाह्रो भइरहेको छ, अनि पैसा पनि छैन। अनि त्यसपछि त्यही भएर सर हजुरलाई सम्झेँ।
तपाईँको भाइको नाम भन्नुहोस् त।
रामशरण पन्त,
रामशरण पन्त। कति वर्ष हुनुहुन्छ?
32 वर्ष,
फोक्सोमा पानी जम्यो र अहिले उपचार कहाँ गराइरहनु भएको छ भन्नुभयो?
मेडिकेयरमा लगेको होइन सर, मेडिकेयरमा। अनि त्यसपछि वहीँ बसेर अस्ति बुधबार मात्र पनि पानी निकालेको, अनि त्यसपछि पानीहरू फेरि चेक गराउनु पर्ने, अनि नसकेर फेरि घरमा ल्याएर राखेको छ।
अनि तपाईँले मेडिकेयरको सट्टामा कुनै सरकारी अस्पतालमा लानु भएन?
होइन, एकदमै साह्रै भएको थियो होइन। अनि त्यसपछि काहीँ कतै हस्पिटलहरू सबै कता सिल भएको, कतै के कता बन्द, सबै मेडिकल कलेजमा लगेको सबै बन्द भएर चाहिँ अनि त्यहीँनिर एकदमै साह्रै भएको थियो। अनि त्यहीँनिर खुल्ला रहेछ, अनि त्यहाँ लग्यौँ हामीले। अनि त्यसपछि अनि सबैजनासँग यताउता गरेर सरसापटी गरेर के अरे लगेर त्यहाँ एक हप्तासम्म राख्न सक्यौँ होइन। त्यहाँबाट राख्न सकेनौँ, अनि त्यसपछि घरमै लिएर आएर राखेको छ अहिले।
अहिले के फोक्सोमा पानी जमेको छ अनि प्रत्येक दिन निकाल्नुपर्छ?
प्रत्येक दिन होइन, अस्ति बुधबार निकालेको होइन, हप्ता दिनमा हप्ता चारचोटि निकालिसक्यो होइन, चारचोटि निकालिसक्यो, अझै पनि 6 लिटर जति छ पानी, अनि अझै पनि निकाल्नुपर्छ। त्यो ठिक नभइन्जेलसम्म हस्पिटल नै बस्नुपर्छ भनेको छ होइन। अनि नसकेर चाहिँ अस्ति बुधबारै फेरि घरमै ल्याएर राखेँ। एकदमै ज्वरो आउने, अनि त्यसपछि बिरामी हुने, हिँड्न पनि नसक्ने, थला एकदमै उ भएर बसेको छ कि अहिले घरमा।
अहिले कहिले लाने अब अस्पताल कहिले लानुपर्छ उहाँलाई?
उसलाई त अहिले अस्ति बुधबारबाटै बस्नुपर्छ भनेर नसकेर यहाँ घरमा ल्याएर राखेको छ राम्रो।
ल कोपिलाजी, तपाईँको मलाई मोबाइल नम्बर भन्नुहोस् त, हामी तपाईँलाई हाम्रो अभियान मार्फत सहयोग गर्ने पहल गर्छौँ।
हजुर, 98 49
98 49।
655
हजुर,
772 सर।
98 49 655 77 26 हो अन्त्यमा,
होइन, 77 2 सर।
2 मात्रै हो।
हजुर
98 49 655 772। ठिक छ कोपिलाजी?
ठिक छ सर।
हुन्छ, ल अब हामी पहल गर्छौँ है त। हाम्रा अभियान मार्फत हाम्रा सहयोगी हातहरू त्यहाँ आउनुहुनेछ, तपाईँलाई बुझ्नुहुनेछ तपाईँको भाइको अवस्था र के गर्न सक्छौँ हामी सहयोग गर्नेछौँ। हुन्छ
ए हस् सर, हुन्छ।
हुन्छ हुन्छ कोपिलाजी, धेरै धेरै धन्यवाद छ यहाँलाई। गोठाटारबाट कोपिला पन्त, उहाँको भाइ रामशरण पन्त, 32 वर्षका भाइ रामशरण पन्तको फोक्सोमा पानी जमेको छ र उहाँलाई आर्थिक अभावका कारणले गर्दाखेरि अस्पतालमा राखिनु परेर उपचार गर्नुपर्ने, अस्पतालमा राखेर उपचार गर्नुपर्ने उहाँको भाइलाई आर्थिक अभावका कारणले अस्पताल लान सक्नुभएको छैन, घरमा बसिरहनु भएको छ। कारण छ पैसा नभएको कारणले गर्दा उपचारबाट वञ्चित भइरहनु भएको खबर हामीलाई गर्नुभएको छ। यसबारेमा बुझेर हामी हाम्रो अभियानबाट पहल गर्नेछौँ उहाँको भाइको उपचारका निमित्त। दर्शकवृन्द, यतिखेर भने हामी नरमाया घले को घरतर्फ जान चाहन्छौँ। त्यहाँ ताराबहादुर राणाबाट र स्वस्तिका लामिछाने हुनुहुन्छ र अन्य हाम्रा सहयोगी हातहरू हुनुहुन्छ, माधव सुवेदी लगायतका नेपाल अटो वर्कसप व्यवसाय सङ्घका व्यक्तित्वहरू हुनुहुन्छ र त्यहाँको स्थिति बुझ्ने हामी प्रयास गर्छौँ। ताराजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद सुशीलजी, नमस्ते।
तपाईँहरू अहिले नरमाया घले कहाँ हुनुहुन्छ होइन त?
हजुर, अहिले हामी यहाँ स्थानीय महिला समूहका पदाधिकारी, त्यसपछि स्थानीयवासी स्वस्तिका शीतल, हामी यहाँ नरमाया घलेको घरमा आइपुगेका छौँ।
स्थानीय महिला समूहका व्यक्तिहरू, दिदीबहिनीहरू देखिरहेको छु, सबैलाई नमस्कार छ है, मेरो सबैलाई नमस्कार।
नमस्ते नमस्ते।
नमस्कार छ हजुर। ल अब के छ त्यहाँ अहिले नरमायाजीको अवस्था के रहेछ अनि के छ भन्नुहोस् त ताराजी?
नरमायाजीको चाहिँ हामीले उपचारको प्रक्रिया अगाडि बढाइसकेपछि जो भदौ महिनामा उहाँ हस्पिटलाइज हुनुभयो, वीर हस्पिटलमा उपचार हुन सकेन। त्यसपछि चाहिँ अहिले हामीले भेटिसकेपछि उहाँलाई उपचारको प्रक्रिया अगाडि बढाउने क्रममा एमआरआई, सिटी स्क्यान लगायत उहाँको चेक जाँच गराउँदा हाललाई अपरेसन गरेर नमिल्ने खालको चाहिँ डाक्टरको प्रतिवेदन आइसकेपछि हामीले स्पाइनल इन्जुरी रिह्याब सेन्टर पाँगामा कुरा गऱ्यौँ र त्यहाँका प्रमुख डाइरेक्टर डाक्टर राजु ढकालसँग आज बिहान मात्रै कुरा भयो र उहाँले आरडिटी चेक, कम्तीमा पनि आरडिटी चेक गराइ दिनुभयो भने हामी उहाँको उपचार प्रक्रिया अगाडि बढाउँछौँ भन्ने र भोलि नै उहाँलाई लानुपर्ने भएकोले हामीले यहाँ स्थानीय दिदीबहिनीहरू गैरीगाउँ महिला जागृति आमा समूह नागार्जुन 3 मिलन चोकका अध्यक्ष सीतादेवी पन्त कुँवर, नकुल गोतामे, छाया गोतामे जसले यहाँ चाहिँ आर्थिक सहयोग जुटाउनु भएको छ, त्यो रकम हस्तान्तरण गर्ने र त्यो रकम र हाम्रो अभियानबाट पनि केही रकम राखेर उहाँको उपचारका लागि भोलि लैजाने तयारी गरिरहेका छौँ। त्यसका लागि अहिले गैरीगाउँ महिला जागृति आमा समूहका अध्यक्ष सीतादेवी पन्तले 10,015 रुपियाँ यहाँ चाहिँ अहिले हस्तान्तरण गर्दै हुनुहुन्छ भने नकुल गोतामे र छाया गोतामेको पहलमा स्थानीयवासीहरूबाट उठाइएको रकम 18,140 रुपियाँ उहाँको उपचारको लागि अहिले हस्तान्तरण गर्ने कार्यक्रम पनि छ। सुशीलजी,
अनि उहाँको उपचारका निमित्त कहिले लाने कुरा छ त्यहाँको? अब उहाँलाई अहिले हामी जुन वैकल्पिक उपचार तपाईँले नै भन्नुभयो, अस्ति पनि हामीले भनेका थियौँ नरमाया घलेको अहिले अपरेसन गर्नु त्यति उपयुक्त हुँदैन भनेर डाक्टरले भनिसकेपछि अहिले वैकल्पिक उपचारको खोजीमा लागेका छौँ। भोलि कुन अस्पताल कहाँ लाने कुरा भएको छ ताराजी, भनिदिनुहोस् त हाम्रा दर्शकका निमित्त।
Spinal injury rehabilitation centre पाँगामा जो चाहिँ त्यस्तै जो अङ्गभङ्ग भएका बिरामीहरूलाई राखेर त्यहाँ उपचार गराइन्छ, त्यहाँ थुप्रै बिरामीहरू हुनुहुन्छ।
कहाँ भन्नुभयो तपाईँले? सागा भन्नुभयो?
हजुर, पाँगामा त्यहाँका डाइरेक्टर साँगामा त्यहाँका प्रमुख डाक्टर डाइरेक्टर राजु ढकालसँग पनि बिहान मेरो कुरा भइसकेको छ र उहाँका लागि एक बेड तयार पारेर राखिसकिएको छ भने भोलि उहाँलाई मनमोहन हस्पिटल नजिकै छ, त्यहाँ आरडिटी चेक गरेर आरडिटी को रिपोर्ट सहित हामी चाहिँ त्यस हस्पिटलमा लैजाने तयारीमा छौँ। सुशीलजी,
ल, अब त्यसका लागि कति जति आर्थिक जोहो गर्नुपर्ने रहेछ उपचारका निमित्त? अहिले गैरी गाउँ महिला जागृति आमा समूहबाट कति उहाँलाई हस्तान्तरण हुँदैछ, के छ भन्नुहोस् त ताराजी?
महिला जागृति आमा समूहका अध्यक्षज्यूले नै भन्नुहुनेछ र यो रकम हस्तान्तरण गर्न पनि मैले उहाँलाई अनुरोध गरेँ। सीतादेवी पन्तजी आफै बोल्नुहोस् र उहाँलाई रकम हस्तान्तरण गरिदिन अनुरोध गरेँ।
नमस्ते।
नमस्कार।
हामीले नागार्जुन नगरपालिका 3 मा बस्ने नरमाया घलेलाई चाहिँ हामी महिला दिदीबहिनीहरूबाट चाहिँ सबैजनाबाट अलिअलि थोरै थोरै गरेर चाहिँ 10,015 रुपियाँ चाहिँ यही सानो सहयोग भने नि उहाँलाई चाहिँ हुन्छ भनेर हामी दिदीबहिनीहरूले चाहिँ यो सहयोग चाहिँ लिएर आइरहेका छौँ।
हजुर हजुर।
हामीले विगतमा पनि थुप्रै यस्ता बिरामीहरूलाई पटक पटक सहयोग गर्दै आइरहेका छौँ र त अनि अहिले पनि अब सानै रकम भए पनि यसले पनि उहाँको अलि सानो भने नि गर्जो टर्छ होइन, उहाँलाई उपचार हुन्छ, एउटा महिलालाई चाहिँ महिलाले सहयोग गर्छ भनेर चाहिँ हामीले चाहिँ आज 10,015 रुपियाँ चाहिँ लिएर आएर आएका छौँ।
10,015 रुपियाँ उहाँलाई सहयोग गर्दै हुनुहुन्छ। हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ सीतादेवी पन्तजी।
त्यसै गरी नकुल गोतामे र छाया गोतामेले 18,140 रुपियाँ यहाँ उहाँले देखाइरहनु भएको छ, यो पनि अहिले हस्तान्तरण गर्दै हुनुहुन्छ सुशीलजी।
अनि 18,140 रुपियाँ थप। हजुर हजुर
हजुर सुशीलजी, यो अहिले यहाँ हस्तान्तरण नरमाया घलेलाई हुनेछ र अनि त्यसपछि भोलि हामी उहाँको उपचारका लागि हाम्रो पनि आर्थिक सहयोग र नेपाल अटो व्यवसाय सङ्घबाट चाहिँ गाडीमा उहाँलाई त्यहाँ पुर्याइनेछ मनमोहन हस्पिटलमा चाहिँ उहाँको चाहिँ आरडिटी परीक्षण गराइसकेपछि परीक्षणको रिपोर्ट लिएर।
हजुर,
सुशीलजी।
हुन्छ हुन्छ ताराजी। नरमाया घलेजी अहिले हामी दृश्यमा देखिरहेका छौँ। नमस्कार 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 नरमायाजी। ल हुन्छ ताराजी, अब तपाईँहरूले रकम हस्तान्तरण गर्नुहुन्छ र भोलि उपचार सुरु हुन्छ होइन त अब?
हजुर, भोलि हामी चाहिँ नि उहाँलाई चाहिँ नि भोलि नै हामी उहाँको आरडिटी परीक्षणको रिपोर्ट तयार पारिसकेपछि हामी लैजानेछौँ भोलि दिउँसो। सुशीलजी।
हजुर हजुर, हुन्छ। ल, धेरै धेरै धन्यवाद छ, धेरै आभार व्यक्त गर्न चाहन्छौँ ताराबहादुर राणाभाटजी। र अब उहाँको स्वास्थ्य शीघ्र स्वास्थ्य लाभ हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र तपाईँहरू सम्पूर्ण दिदीबहिनीहरू, गैरी गाउँ महिला जागृति आमा समूहका दिदीबहिनीहरू, यहाँहरूलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी ताराबहादुर राणाभाटजी, स्वस्तिका लामिछानेजी, त्यसै गरी माधव सुवेदीजी, नेपाल अटो वर्कसप व्यवसायी सङ्घले भोलि उहाँलाई अस्पतालसम्म लानको लागि सहयोग गर्नेछन्। त्यसका निमित्त हामी आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद छ है ताराजी।
हवस्, यहाँ शीतल लामिछाने पनि यो अभियानमा सक्रियता साथ लाग्नु भएको छ, उहाँ त्यहीँ हुनुहुन्छ र सबै हामी चाहिँ लागिरहेका छौँ। यहाँका वडा अध्यक्ष, यहाँका सांसदहरूले पनि हामीलाई चाहिँ नि अपरेसन गर्ने भयो भने तपाईँहरूलाई हामी जति सक्दो सहयोग गरेर उपचारमा कमी हुन दिने छैनौँ भन्ने भन्नुभएको थियो। वडा अध्यक्ष पनि अहिले आउने कार्यक्रम थियो, उहाँको कार्यव्यस्तताले आउन भ्याउनु भएन, उहाँहरूले पनि सहयोग गर्छौँ भन्नुभएको छ। सुशीलजी।
हुन्छ ल, सबै सहयोगी मन र सहयोगी हातहरूलाई आभार व्यक्त गर्न चाहन्छौँ र नरमाया घलेको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। र नरमायाजीको अवस्था देखेर तपाईँहरूले जसरी सद्भाव देखाउनु भएको छ, गैरी गाउँ महिला जागृति आमा समूहका सम्पूर्ण दिदीबहिनीहरूलाई हामी हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद।
हस् हस्, नमस्कार नमस्कार। दर्शकवृन्द, ताराबहादुर राणाभाट, त्यसै गरी स्वस्तिका लामिछाने, शीतल लामिछाने र गैरी गाउँ महिला जागृति आमा समूहका सम्पूर्ण व्यक्तिहरूलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। उहाँले जसरी नरमाया घलेको उपचारका निमित्त सहयोग गर्नुभएको छ र उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नक्सालबाट नरेश बस्नेत हुनुहुन्छ। नरेशजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार सुशीलजी, नमस्कार।
नमस्कार हजुर, नमस्कार। ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा?
हजुर हजुर, एउटा सानो यो म नरेश बस्नेत नक्सालबाट बोलेको हो।
ए हजुर,
नक्सालमा छु म। अनि मेरो त्यो नाति र नातिनी बुहारीबाट यो उता यिनीहरू के अरे अमेरिकाको त्यो उहाँबाट अलिकति पैसा यसो यताउति लगाइदिने, यसो यहाँको यो लेबर सेबर यस्तो के भनेर पठाएर छ अलिकति पैसा 30,000 छ।
हजुर,
त्यो पैसा चाहिँ नि अहिले फेरि यो बाढी पनि आयो, तपाईँले हेरेर लगाइदियो भनेको छ। यो बाढीतिर पनि त अब लाग्ला उ गर्ने पर्ला नि त होइन?
हो होइन, हामी त बाढी पहिरोको लागि पनि अब हिजो हामीले विशेष रूपमा अहिले प्राथमिकतामा राखेर कुराकानी पनि गऱ्यौँ।
हजुर हो, देखेँ मैले हिजोदेखि उ गरेर हेरिराखेको छु मैले।
हजुर हजुर हजुर
हजुर, अब यसमा यहाँको यो यति राम्रो छ प्रोग्राम र यसरी सहयोग गरिरहनु भएको छ, सबैलाई मद्दत गरिरहनु भएको छ, तपाईँ मार्फत दिएपछि ठाउँमा यो उयो हुन्छ भनेर हामीलाई पुरा ऊ लाग्यो हुनाले यो 30,000 म तपाईँको यसमा पठाइदिने, यो बाढी पीडिततिरै गरिदिउँ न त यसलाई है।
हजुर, हुन्छ हुन्छ, बाढी पहिरो पीडितका लागि अब हुन्छ त्यसका।
हजुर, अहिले झन् अहिले त्यही बढ्ता देखिया छ
हजुर,
यता। यसको लागि अब के त्यो नाउँ चाहिँ उनीहरू हो, त्यो आदित्य महरा र एरिन महरा हो, उनीहरूको दुईजनाको नाउँ पऱ्यो।
आदित्य आदित्य
आदित्य महरा
आदित्य महरा र नातिनी बुहारी
नातिनी बुहारी एरिन महरा, एरिन महरा महरा।
एरिन महरा। ल हुन्छ,
हजुर, उनीहरूले चाहिँ नि आफ्नो उसबाट अलिकति यसबाट केही सहयोग होस् हाम्रो यहाँ दाजुभाइहरूलाई दुःख पाएकोलाई भनेर पठाएको थिए उनीहरूले। यो छुट्याएको थिएन, मैले अहिले चाहिँ हेरेर गरिदिएँ भने उनीहरूले त्यही बाढी पहिरो झन् अगाडि आयो।
हजुर हुन्छ। ल एकदमै एकदमै धन्यवाद छ नरेश बस्नेतजी यहाँलाई।
यो चाहिँ तपाईँकोबाट यस्तो प्रयोग। हजुर
त्यसै गरी नाति आदित्य महरा र नातिनी बुहारी एरिना महरा, जसले चाहिँ बाढी पहिरो पीडितका लागि रु 10-30 हजार रुपियाँ तपाईँहरूले सहयोग गर्नुभएको छ, यसका लागि हामी आभार व्यक्त गर्छौँ है त।
हजुर हजुर हजुर, ए हजुर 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 हजुर। अनि कसरी मैले यो कोही
हाम्रा सहयोगी त हातहरू टेलिफोन गरेर आउनुहुनेछ यहाँलाई है त नरेशजी।
हजुर हजुर, हस् हस्, धन्यवाद छ है हस्।
हस् हस् हस्, धेरै धेरै धन्यवाद छ नरेश बस्नेत नक्सालबाट। बाढी पहिरो पीडितका लागि रु 30,000 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। 30,000 रुपियाँ नाति आदित्य महरा र नातिनी बुहारी एरिना महराको तर्फबाट उहाँले सहयोग गर्नुभएको छ। हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, कोरोना कहरसँगै बाढी पहिरोका कहर थपिएको छ। यी सम्पूर्ण समस्या समाधान गर्नको लागि हामी आफै सबै जुटौँ र नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोगिरहेको समस्या समाधानमा लागौँ हामी भनिरहेका छौँ। सेवा सहयोग र सद्भावको 112औँ दिन कोरोना कर एभिन्युज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 112औँ दिन कोरोना कर एभिन्युज पहल मार्फत हामी यहाँहरूका समस्या सुनेर समस्या समाधानको खबर कर्ममा लागिरहेका छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर यहाँहरूले विभिन्न तरिकाबाट आफ्ना समस्याहरू राखिरहनु भएको छ। हामीसँग प्रत्यक्ष जोडिएर पनि समस्या राखिरहनु भएको छ। त्यसै गरी एसएमएस मार्फत पनि आफ्ना समस्या राखिरहनु भएको छ र यस अगाडि हाम्रो अभियानसँग जोडिएर अभियान मार्फत सहयोग लिइरहनुभएका व्यक्ति घर परिवारले पनि थप सहयोगको अपेक्षा पनि गर्नुभएको छ र विभिन्न ठाउँबाट आफ्ना विभिन्न खालका समस्या हामीलाई राखेर समस्या समाधानको अपेक्षा यहाँहरूले गरिरहनु भएको छ र ती समस्यालाई हामीले बुझेर समस्या समाधानको पहलमा हामी लागिरहेका छौँ। यहाँहरूले भोग्नुभएको कठिनाई, अप्ठ्यारो र यहाँहरूले अहिले सामना गर्नु परिरहेका समस्यालाई सम्बोधन गर्नका निमित्त हामी साझा पहलमा छौँ। तपाईँ हामी सबै मिल्यौँ भने कोही व्यक्तिको घरको अहिलेको आर्थिक अभाव, खाद्यान्न अभाव लगायतका यी समस्या समाधान पनि हुँदै गइरहेका छन् र विशेष गरी पछिल्लो समय औषधि उपचार अभावका कुराहरू आइरहेका छन् अनि अस्पताल गएर पनि उपचार खर्चको अभाव बेहोरिरहेका कुराहरू आएका छन्। र यस अगाडि हामीलाई कोपिला पन्तले गोठाटारबाट टेलिफोन गर्नुभएको थियो। उहाँको भाइ रामशरण पन्त वर्ष 32 को हुनुहुन्छ र फोक्सोमा पानी जमेको छ, अस्पतालले अस्पतालमै भर्ना गरेर उपचार गर्नुपर्छ भनिरहेको अवस्था छ, तर आर्थिक अभावका कारणले अस्पताल लान नसक्नुभएको उहाँको अवस्था हामीलाई जनाउनु भएको छ। यसका लागि हामी हाम्रा सहयोगी हात विशेष गरी औषधि उपचारका निमित्त कुदिरहनुभएका ताराबहादुर नानाभाट हुनुहुन्छ, स्वस्तिका लामिछाने, शीतल लामिछानेहरू पनि लागिरहनु भएको छ त्यसमा, र उहाँहरूलाई हामी आग्रह गर्छौँ र कोपिला पन्तको भाइ रामशरण पन्तको उहाँलाई अहिले औषधि अभावका कारणले उपचार रोकिएको छ, यसका लागि हामी पहल गर्नेछौँ। तपाईँका वास्तविक समस्या जस्तो सुकै कठिनाइपूर्ण समस्या तपाईँ भोगिरहनु भएको छ भने एक अर्को मिलेर सबैले साथमा साथ हातमा हात मिलायौँ भने तपाईँको लागि यो ठुलो समस्या सबैले साथ दिनुभयो भने सानो हुनेछ र समस्याको समाधान हुनेछ। हामी त्यही भनिरहेका छौँ। यतिखेर हामीलाई मनमैजुबाट सुमी कार्कीले घरमा खाद्यान्न र ग्यास सकिएको खबर गर्नुभएको छ। उहाँको अवस्था हामी बुझ्नेछौँ र विशेष गरी पछिल्लो समय खाद्यान्न र ग्यास सकिएका कारणले हामीसँग अपेक्षा गर्नेहरूको सङ्ख्या बिस्तारै न्यूनीकरण हुँदै गएको हामीले पाइरहेका छौँ। हाम्रो अपेक्षा पनि त्यही थियो। लकडाउनको समयमा लकडाउन सुरु भएको कम्तीमा एक हप्तासम्म तपाईँहरूका अलपत्र परेका खबरहरू, समस्याहरू हामीलाई आइरहेको थियो। एक ठाउँबाट अर्को ठाउँमा पुग्नुपर्ने समस्याहरू, त्यसपछि बिस्तारै खाद्यान्न समस्याका कुराहरू आउन थाले, त्यसपछि बिस्तारै ग्यास सकिएका, त्यसपछि बिस्तारै औषधि सकिएका र अस्पताल जान नसकेका कुराहरू आए र अहिले पछिल्लो समय फेरि औषधि उपचार अभाव, आर्थिक अभावका कुराहरू आइरहेको छ। पछिल्लो 4 महिनादेखि तपाईँहरू काम गरेर कमाउन सकिरहनु भएको छैन। औषधि उपचार खर्चमा खर्च गर्नुपर्ने र आफ्नो अहिले आम्दानी हुन नसकिरहेका कारणले थुप्रै व्यक्तिहरूलाई अप्ठ्यारोमा परेको हामीले महसुस गरेका छौँ। तर पनि खाद्यान्न र ग्यासका समस्याहरू पनि हामीलाई आइरहेका छन् र यी समस्या बुझेर हामी समस्या समाधान गर्छौँ। सुमी कार्की मनमैजुबाट खाद्यान्न र ग्यास सकिएको छ भन्नुभएको छ। हामी उहाँको समस्या बुझेर समस्याको पहलमा, समाधानको पहलमा लाग्छौँ। त्यसै गरी देवबहादुर श्रेष्ठ हुनुहुन्छ, खाद्यान्न र ग्यास सकियो, अपरेसन गरिएको छ, अस्पताल जाने पैसा छैन भन्नुभएको छ। उहाँको पनि समस्या बुझेर हामी समस्या समाधानको पहलमा लाग्नेछौँ। दर्शकवृन्द, अहिले भने हामी हाम्रा कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। भक्तपुरबाट तारा श्रेष्ठ हुनुहुन्छ। भक्तपुरबाट तारा श्रेष्ठ। ताराजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
सुशील सर, तपाईँलाई एकदम मेरो के भन्नु खै तपाईँको बयान गरेर साध्यै छैन सुशील सर। म तपाईँलाई एकदम मेरो कामै नभए नि मैले सहयोग गर्न नसके पनि तपाईँहरूसँग कुरा गर्नु पाउँदा नि एकदम भाग्यमानी ठान्छु सर।
हुन्छ, हामी पनि यहाँहरूसँग कुराकानी गर्न पाउँदा एकदमै खुसी छौँ, एकदम आभार व्यक्त गर्न चाहन्छौँ। हामीलाई सम्झनु भएको छ, यहाँले माया बाँड्नु भएको छ, सद्भाव व्यक्त गर्नुभएको छ। ताराजी एकदम एकदम आभार व्यक्त गर्न चाहन्छौँ यहाँहरूप्रति हामी।
होइन सुशील सर, त्यो त अहिले त नेपालको परिस्थिति हेर्दाखेरि त तपाईँलाई त भगवानै मानिरहेको छ सर। सबै जनताहरूले हामी लगायत सबै जनताले तपाईँलाई भगवान् मानिरहेको छौँ। हामीले त्यति हृदयमा त्यति लेखिरहेको छ सर। तपाईँ जस्तो अहिले सब लाइनमा परिरहेको।
होइन, म सामान्य मान्छे हुँ, हामी जे गरिरहेका छौँ यो मेरो मात्रै काम होइन, मैले मात्रै गरिराखेको होइन, दृश्यमा म देखिन्छु। हामीलाई सहयोग, मलाई सहयोग गर्ने थुप्रै थुप्रै व्यक्तिहरू हुनुहुन्छ, टेलिभिजनको सम्पूर्ण नेतृत्व लागिरहनु भएको छ, सबैलाई जान्छ जस, विशेष त तपाईँहरू जस्तो व्यक्तिलाई जसले हाम्रो टेलिभिजन हेरेर माया दिइरहनु भएको छ, सहयोगी हातहरू फैलाउनु भएको छ। कृपया मलाई मात्रै यो प्रशंसाको भारी धेरै हुन्छ, म थेग्न सक्दिनँ, सबैलाई दिनुहोला यदि जस दिने हो भने। यो तपाईँले जे भन्नु भएको छ प्रशंसाको भारी मलाई धेरै हुन्छ है ताराजी।
सुशील सर, तपाईँसँग बोल्नु पाउँदा नि हामी धेरै भाग्यमानी छौँ ठान्दछौँ सर।
हजुर,
हिजो तपाईँको एउटा त्यो कालीमाटीको त्यो एउटा घटना पनि, त्यो जुन दुध फ्याक्ट्रीको घटनामा पनि तपाईँले एकदम प्रोसेस गर्नुभयो सर। तपाईँ नै धेरै तात्तिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु सर। सुशील सर, तपाईँ एकदम भगवानै भएर उत्रिनु भएको छ। हामी तपाईँलाई एकदम धन्यवाद भन्दछौँ सर। हामी अरू केही दिनु सक्दैन।
हुन्छ हुन्छ ताराजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हजुर ल भन्नुहोस् त ताराजी, यहाँको के छ कुरा?
अब समस्या चाहिँ मैले एउटा मेरो घर चाहिँ उता झापातिर हो सर। एकजना मेरो यहीँ मेरो घरमै कोठामा बस्ने एकजना बहिनीको चाहिँ एकजना बालक चाहिँ 10 वर्षको भयो, उहाँ चाहिँ बोल्नु अनि उहाँ चाहिँ अहिले उहाँको हस्बेन्ड नहेरेको अवस्था, त्यो बच्चा त्यस्तो भएको कारणले।
अँ हजुर। अँ
अनि अहिले उहाँ चाहिँ आय स्रोत पनि केही पनि छैन। अब उहाँलाई अब खाना लाउन, अब त्यो बच्चालाई स्याहार गर्नु पनि धेरै गाह्रो छ सुशील सर। त्यसै कारणले त्यो बच्चाको कुनै एउटा संस्थामा लगेर व्यवस्थापन गर्नु सक्यो भनेदेखि म एउटा के गरेर खान सक्थेँ भनेर चाहिँ उहाँले धेरै ठाउँमा कुरा गर्नुभयो, धेरै ठाउँमा प्रोसेस गर्नुभयो, तर राम्रो सक्सेस हुन सकेन सुशील सर। अब
मलाई भन्नुहोस् त, 10 वर्षको बालक उहाँ अहिले बोल्न सक्नुहुन्न, उहाँको आमाको नाम बालकको नाम दुवै भन्नुहोस् त ताराजी।
आमाको नाउँ चाहिँ शान्त खत्री हो सर।
शान्ता खत्री है।
हजुर,
अनि बालकको नाम?
बाबा नाम के? प्रदीप खत्री। प्रतीक खत्री रे सर।
प्रतीक,
हजुर, प्रतीक खत्री।
प्रतीक खत्री। अनि अहिले उहाँ बोल्न सक्नुहुन्न, कुनै त्यस्तो खालको बाल आश्रम अथवा त्यस्तो ठाउँ भयो भने लगेर राख्ने, पढाइ गर्ने भन्नुभयो होइन तपाईँले?
हजुर सर, हजुर, म यही नै चाहेको सर मैले पनि, अनि हजुरलाई पनि मैले यही बिन्ती बिसाउनु खोजेको थिएँ। आज बोल्न तपाईँले गर्नुहोस् या नहोस्, तर बोल्नु पाउँदा नि धेरै गौरवमान ठानेछु सर आज हामी।
होइन ताराजी, हामी गर्छौँ, समस्या समाधानको पहल हामी गर्छौँ। 10 वर्षको बालकको भविष्य सुनिश्चित गर्नको लागि हामीले हाम्रो तर्फबाट गर्ने कुनै पनि कसर बाँकी राख्ने छैनौँ। मलाई शान्ता खत्रीको टेलिफोन नम्बर अथवा उहाँ प्रतीक खत्रीलाई कसरी भेट्न सकिन्छ, उहाँको टेलिफोन नम्बर छ शान्ताजीको मोबाइल नम्बर
छ सर, मसँगै हुनुहुन्छ अहिले, यो बहिनी यहीँ हुनुहुन्छ, मसितै हुनुहुन्छ सर।
दिनुहोस् त, म उहाँसँग कुराकानी गर्छु।
ल ओके सर, ओके।
हजुर नमस्कार सर।
हजुर नमस्कार शान्ताजी, के छ अहिले, के भयो तपाईँको बच्चालाई भन्नुहोस् त?
बच्चालाई अब धेरै उपचार पनि गरियो यताउता, अब यहाँ इन्डिया पनि लगिहिँडेँ। अब मैले यता सब हुने त सबै गरेँ पहिला, तर केही भएन। अहिले न पैसा न बच्चा सन्चो भयो। अनि
भएको चाहिँ के छ तपाईँको बच्चालाई?
अब भन्नको लागि त डक्टरहरूले अटिजम पनि भन्नुहुन्छ, कहिले कहिले कसैले अब त्यस्तै अपाङ्ग सुस्त हो भनेर पनि भन्नुहुन्छ, तर हिँड्न चाहिँ मेरो बच्चा हिँड्छ होइन, मजाले हिँड्छ, हामी जस्तै छ, हिष्टपुष्ट छ मान्छे, मोटो छ, अब त्यही हो 10 वर्षको हो। अनि त्यही दिमाग अलिक छैन अनि बोली छैन। हजुर
अहिलेसम्म बोली फुटेको छैन है?
छैन, हजुर हजुर छैन। हजुर
अनि सानैदेखि यो लक्षण देखिया थियो?
हजुर सानैदेखि नै बिहोस हुन्थ्यो, 4 महिनादेखि नै बिहोस चाहिँ हुने हो। अनि पछि आएर कान्ति हस्पिटलमा औषधि औषधि पनि खुवाइयो 4-5 वर्षपछि।
ल अहिले चाहिँ तपाईँ कुनै त्यस्तो खालको आश्रय स्थल भयो भने त्यहाँ अब उहाँले सिक्न सक्ने कुरा अनि अरू शिक्षाका कुराहरूको व्यवस्था भए हुन्थ्यो भन्ने तपाईँ चाहिरहनु भएको छ?
हजुर म एकदमै चाहेको छु, मलाई आफ्नो सपोर्ट पनि भएन, अनि म एकदमै यहाँ हजुर हजुर एकदम गाह्रो।
ल हुन्छ शान्ताजी, चिन्ता नगर्नुहोस्, यस्ता थुप्रै सङ्घ संस्थाहरू छन्। तपाईँका छोरा छोरी के हो उहाँ?
हजुर छोरा हो मेरो।
तपाईँको छोरा प्रतीक खत्री भन्नुभएको छ, छोरा प्रतीक खत्रीको हामी त्यो व्यवस्थापनको लागि हामी सक्दो पहल गर्छौँ। त्यस्तो ठाउँमा राखेर जहाँ चाहिँ फरक क्षमता भएका व्यक्तिहरूलाई त्यहाँ पढाइका कुराहरू र केही सिप सिकाइका कुराहरूको व्यवस्था हुन्छ, हामी त्यहाँ व्यवस्थापन गर्नको लागि हामी पहल गर्छौँ। तपाईँको मोबाइल नम्बर छैन शान्ताजी?
छ हजुर छ,
भन्नुहोस् त।
98 23
98 23
41
41
42 74।
42 74, 98 23 41 42 74 होइन त?
हजुर हजुर
ल अहिले तपाईँहरू भक्तपुर कुन ठाउँ बस्नुहुन्छ?
भक्तपुर यहाँ हामी छिमेकी अलिक माथि कृषि तालिम केन्द्र बोडे भन्ने ठाउँमा।
भोडे। ल अब चिन्ता नगर्नुहोस्, ताराजीले पनि समन्वय गरिदिनु भयो, उहाँको लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ। शान्ताजी, अब हामीले सकेको पहल गर्छौँ। तपाईँको छोरा प्रतीक खत्रीको अहिले उहाँलाई शिक्षा दीक्षा त्यस्तै सङ्घ संस्थाहरू मार्फत हामी पहल गर्छौँ है त।
हजुर मैले त हरेक ठाउँमा गएर कति रोएँ कराएँ, अब मेरो कुरा सुनिदिने कोही छैन। अब आफन्तले पनि कसैले एकल फोनधरि गर्दैनन्, एक्लै म बसेको छु, त्यही भएर यो दुःख देखाउन सकेर उहाँले पनि एकदम उ गरिदिनु भयो।
ठिक छ, ठिक छ।
हजुर
शान्ताजी, अरू समस्या केही छ घरमा? तपाईँ अहिले लकडाउनको कारणले सिर्जित अरू खाद्यान्न सम्बन्धी समस्या अथवा अरू हामीले केही गर्नुपर्छ?
हजुर छ, यहाँ अर्को बच्चा पनि छ मेरो, सानो बच्चा। अनि अब हुन त
होइन, घरमा खाद्यान्न ल्याउनुपर्छ?
हजुर पर्छ पर्न त, अब लकडाउन छ, बाहिर हिँड्न पनि पर्छ।
हुन्छ हुन्छ, ल हामी तपाईँ घरमा खाद्यान्न पनि ल्याउँछौँ है। अनि ग्यास
हजुर ग्यास पनि ल्याइदिनु भयो हुन्छ, यता एउटा छ हजुर, एउटा चाहिँ छ।
पनि छैन? ल ल हुन्छ, त्यसको नि समस्या के छ बुझेर हामी समस्याको समाधान गर्छौँ। हुन्छ, धेरै धेरै धन्यवाद छ है शान्ता खत्रीजी। चिन्ता नगर्नुहोस्, तपाईँको छोराको उहाँ फरक क्षमता भएको व्यक्ति हुनुहुन्छ, यसलाई अन्यथा मान्नु पर्दैन र उहाँलाई हामी सकेको पहल गरेर उहाँको शिक्षा दीक्षाको व्यवस्था गर्ने प्रयास गर्छौँ है त।
हस् हजुर, हस्।
सर म कुरा गर्दैछु है।
हजुर हजुर ताराजी, हस्, केही छ यहाँको?
हजुर सर, म तपाईँलाई के भनौँ खै, तपाईँ यहाँ फिल्डमा आउने हो भने त तपाईँलाई त त्यो
हुन्छ हुन्छ ताराजी, धेरै आभार व्यक्त गर्छौँ हामी, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
होइन सर, होइन, तपाईँ अहिले एकदम व्यस्त समय छ अहिले
वास्तवमा तपाईँहरू जस्तै व्यक्तिले गर्दाखेरि यहाँ थुप्रै समस्या समाधान भइरहेको छ, यहाँलाई धन्यवाद छ है त।
सर, तपाईँ अहिले व्यस्त समय छ मलाई थाहा छ, तर पनि तपाईँलाई यहाँ फिल्डमा आउने हो भने तपाईँलाई त अब त्यो पशुपति भन्दा चाहिँ तपाईँलाई नै।
हुन्छ हुन्छ ताराजी, म त्यति धेरै केही होइन, म सामान्य व्यक्ति हुँ, सामान्य व्यक्ति भएर रहन चाहन्छु र हामी थुप्रै हाम्रा सहयोगी हातहरूले गर्दा नै यहाँहरूका समस्या समाधान भइरहेको छ र विशेष गरी हामी हाम्रा साथीहरू जसरी काम गरिरहनु भएको छ, टेलिभिजनको सम्पूर्ण नेतृत्व र सम्पूर्ण साथीहरूलाई यदि कसैले जस दिनु चाहनुहुन्छ भने सम्पूर्ण जस उहाँहरूलाई जान्छ र यहाँ केही काम बिग्रेको छ र मैले गर्दा कसैको चित्त दुखेको छ भने त्यसको अपजस चाहिँ मैले बोक्छु, किनभने प्रत्यक्ष रूपमा यहाँ देखिएर काम गर्ने म हुँ र अप्रत्यक्ष रूपमा पर्दा पछाडि काम गर्ने थुप्रै हातहरू हुनुहुन्छ, थुप्रै काँधहरू हुनुहुन्छ, जसले गर्दा म प्रत्यक्ष रूपमा देखिएर यहाँहरूको समक्ष बोल्न सकिरहेको छु। सम्पूर्ण जस उहाँहरूलाई जान्छ। र दर्शक यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। पर्वतबाट गोमा नौपाने हुनुहुन्छ। गोमाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर सर नमस्कार।
नमस्कार हजुर, पर्वत कुन ठाउँबाट हो यहाँ?
पर्वत पैयौँ गाउँपालिका 1 बक्लाकबाट।
पैयौँ गाउँपालिका 1 है। गोमाजी के छ यहाँको कुरा कृपया भन्नुहोस् त।
म बिरामी दीर्घ रोगी, बाथको रोगी हो सर।
बाथ छ है। अनि
अनि मेरो श्रीमानले अर्को बिहा गरेर अन्तै बसे। म माइतीको शरणमा छु। माइत पनि बुवा आमा 82 र 83 वर्षको वृद्ध बुवा आमाले पालिरहनु भएको छ। त्यसै माथि टोइलेट जाँदाखेरि लोटेर ढाडको हड्डी भाँचिएर अनि उठ्नै नसक्ने भएँ, थलामा बसेँ सर। पोहोर गाउँपालिकाले भाडा दिएर हस्पिटल गएको, तपाईँको एक्सरे गर्दा हड्डी भाँचियो, तपाईँको उपचारमा खर्च बढी लाग्छ भनेर फर्काइदिएर घर बिस्तारामा बसेको छु सर। दिसा पिसाब बुवा आमाले स्याहार गर्नुभएको। मेरो सहारा भन्ने कोही पनि छैन। 82-83 वर्षको आमा बुवा बाहेक अरू कोही पनि छैन। म उठ्न नसक्ने भएँ सर।
गोमाजी।
म त्यही भएर तपाईँहरूको कि भनेर फोन गरिराखेको, धेरै जो भयो फोन गर्न लागेको, फोन झ्याप्प लाग्दो रहन्छ। त्यही हो सर।
अनि गोमाजी अहिले बाथ रोगको उपचार गरिरहनु भएको छैन, छ कि छैन? अनि अहिले तपाईँको ढाडको हड्डी भाँचिएको अवस्था के छ? तपाईँ अहिले उभिएर हिँड्न सक्नुहुन्न?
सक्दिनँ सर। मेरो दिसा पिसा बुवा आमाले सोहोर्नु भयो, स्याहार सुसारको सोहोरेर फाल्नुहुन्छ। बाथको उपचार गर्दा गर्दा मसिन भएको सबै कुरा सकियो सर। श्रीमानले यही रोगको कारणले अर्को बिहा गरेर अन्तै बसेछ।
अनि तपाईँको अहिले ढाडको हड्डी भाँचिएको चाहिँ उपचारको लागि के गर्नु भएको छ कि छैन?
बाथको त केही गरे छैन सर। पोहोर गाउँपालिकाले भाडा दिएर हस्पिटल पुग्ने भाडा दिएर गएर एक्सरे गर्दा हड्डी भाँचियो छ तपाईँको भनेर एक्सरेमा देखायो। उपचार गर्न धेरै खर्च लाग्छ भनेपछि फर्केर घर यहीँ आएर बसिराखेको छु सर। कहीँ कतैबाट उपचारको सहयोग कहीँ पाइएन।
अनि तपाईँलाई अहिले त्यो हड्डीको भाँचिएको ढाडको हड्डीको उपचार हुन्छ हुँदैन के भन्यो त अस्पतालले? तपाईँ आर्थिक अभावका कारणले नगर्नु भएको कि अथवा त्यसको उपचार हुँदैन भनिएको कि अस्पतालले के भन्यो?
म स्टिल राख्न सकिन्छ, खर्च बढी लाग्छ भन्यो सर डक्टरले। अनि मसँग खर्च भएन, अनि फर्केर आएर बसेको।
स्टिल राख्न सकियो भने चाहिँ तपाईँ उठेर हिँड्न सक्नुहुन्छ?
अब त्यो डक्टरले तपाईँको स्प्रिङ राख्न, स्टिल राख्न सकिन्छ, तपाईँ उभिन सक्ने बनाउन सकिन्छ के अरे, अब खर्च बढी लाग्छ भनेपछि त्यहाँबाट 9 दिनमै डिस्चार्ज गरिदियो सर। पैसा भएन, अब पैसा नभएपछि अनि घर आएर बसेको।
कुन अस्पताल जानुभयो?
त्यो के अरे जाउलाखेलमा गएको, त्यहाँ भर्ना लिने उस रहन्छ, त्यहाँबाट पाटनमा त्यो जाउलाखेलले उता लैदियो त्यहाँको बुद्धि पौडेल भन्ने डक्टरले।
पाटन अस्पतालमा उपचार गर्नुभयो होइन त? ल अब कति भयो त तपाईँको ढाडको हड्डी भाँचिएको?
1 वर्ष भयो सर।
एक वर्ष भइसकेको रहेछ। त्यहाँ अहिले उपचार केही पनि गर्नु भएको छैन, त्यत्तिकै बसिरहनु भएको छ?
यत्तिकै बसेको छु सर। मैले यो धरतीमा टेक्न चाहन्छु। म 35 वर्षको उमेरमा बिस्तारामा बस्नु पर्यो सर।
ल गोमाजी, हामी तपाईँलाई तपाईँको अवस्था बुझेर एक वर्ष भइसकेको रहेछ ढाडको हड्डी भाँचिएको, र कति जति पैसा लाग्छ भनिएको थियो त्यतिखेर?
यति त भनेन, धेरै खर्च लाग्छ। तपाईँले अब यस्तो एकल मान्छेले उपचार गर्न सक्नुहुन्न के अरे, अब धेरै खर्च लाग्छ भन्यो के अरे। अनि त्यसपछि अरू कुरा सोधिएन सर। अब 9 दिनमै डिस्चार्ज, अब एक्सरे डक्टरले हेरेपछि अनि डिस्चार्ज गरिदियो, तपाईँको यस्तो रहेछ, खर्च धेरै लाग्छ, तपाईँ घरै जानुहोस् भन्यो। अनि आएको।
मलाई तपाईँको मोबाइल नम्बर भन्नुहोस् त गोमाजी।
मेरो 98052
98052।
024
हजुर,
अनि 50।
50। 98052 024 50 हो। गोमाजी, तपाईँ अहिले पर्वतमै बस्नुहुन्छ?
पर्वत पैयौँ गाउँपालिका पर्वत तकलाकमा।
अनि तपाईँको श्रीमानले अर्कै श्रीमती लिएर हिँडेपछि तपाईँले कानुनी उपचार खोज्नुभयो कि भएन?
कानुनी उपचार त मेरो बच्चाहरू छन् के अरे सर, छोरा छन् के अरे, अब तिनीहरूले गर्लान् भनेर अब म उठ्न बस्न नसक्ने मान्छेले कति कानुनी उपचार खोज्यो र अब बच्चा छोरा छन्, सानो सानो भयो, अब तिनै ठुला भएपछि गर्छन् भनेर म नभनिकन बसेको सर। अब मेरो स्याहार सुसार गर्ने, मैले एक गिलास पानी ल्याएर खान सक्दिनँ त्यहाँबाट। अब उसले
छोराहरू तपाईँसँगै छन्?
छोरा त फुपूको घर बसेर पढाएको सर, यहाँ मैले राख्न सकिनँ, पाल्न सकिनँ, तिनीहरूलाई अन्तै राखेर पढाएको छ।
ल, अब तपाईँले तपाईँको श्रीमानबाट पाउने हक अधिकारका निमित्त पनि तपाईँ चाहनुहुन्छ भने होइन, तपाईँमाथि जुन खालको हिंसा भएको छ र तपाईँको औषधि उपचारको व्यवस्था भएको छैन, यसका निमित्त पनि कानुनी उपचारको लागि हामीसँग अधिवक्ताजीहरू हुनुहुन्छ, उहाँसँग हामी तपाईँको समन्वय गराउँछौँ है।
त्यही सर, यसो भयो सर, मैले के भने म जहिलेसम्म म स्वस्थ हुन पाएदेखि छोरा छन्, उसको अंश लिन उसको खाना त छोरा छन्, उनीहरूले गर्छन्। म स्वस्थ भएर मैले आफ्नो खुट्टाले धरतीमा टेकेर दिसा पिसाब सोर्न मात्रै परे।
तपाईँलाई स्वस्थ हुनको लागि पनि त अहिले त सहयोग चाहिएको छ नि त, तपाईँलाई औषधि उपचारको लागि पनि त तपाईँको श्रीमानले सहयोग गर्नुपर्ने अवस्था छ होइन, त्यसको लागि पनि त चाहिएको छ नि त तपाईँलाई सहयोग होइन त।
हजुर
तपाईँको घरबाट तपाईँको औषधि उपचार भएको छैन होइन, तपाईँ बिरामी भइसकेपछि तपाईँमाथि थप हिंसा भएको छ र यसको लागि कानुनी उपचार पनि गरिनुपर्छ र तपाईँलाई स्वस्थ बनाउनको लागि हामी अभियानबाट के गर्न सक्छौँ त्यो पनि गर्छौँ। गोमाजी, हाम्रा सहयोगी हातहरूले तपाईँलाई टेलिफोन गर्नुहुनेछ र समस्याको समाधानमा हामी लाग्नेछौँ है त।
हुन्छ सर, हुन्छ।
है हुन्छ गोमाजी, कृपया नरुनु होला, शरीर कमजोर भए पनि मन बलियो बनाउनु होला।
हस् सर,
हामी तपाईँलाई मन बलियो बनाउनुहोस्, हामी सक्दो सहयोग गरेर तपाईँको इच्छा धरतीमा टेक्ने इच्छा छ तपाईँलाई, हामी यदि सकिन्छ भने तपाईँको अहिलेको शरीरको अवस्था हेरेर धरतीमा टेक्ने बनाउँछौँ, चिन्ता नगर्नुहोस् है त।
हस् सर, हस्।
हस् हस्। अब गोमाजी धेरै धेरै धन्यवाद छ। पर्वतबाट गोमा नौपाने, उहाँ 35 वर्षको उमेरमा बाथ रोगका कारणले ढाडको हड्डी भाँचिएर ओछ्यान पर्नुभएको छ र 80-82 वर्षको आमा बुवाले स्याहार्नुपर्ने अवस्था छ। उहाँको श्रीमानले अर्को विवाह गरेर हिँड्नुभएछ र उहाँले उपचार पाइरहनु भएको छैन, उहाँले उपचार पाउनुभएको छैन र उहाँलाई कानुनी उपचार पनि चाहिएको छ। शरीरको उपचार त चाहिएको छ, कानुनी उपचार पनि चाहिएको छ र उहाँको इच्छा छ 35 वर्षको उमेरमा उहाँ जसरी ओछ्यानमा पर्नुभएको छ, धरतीमा टेक्ने इच्छा छ। यो इच्छा पुरा गराउनका लागि हामी कुनै पनि कसर बाँकी राख्ने छैनौँ। एउटा व्यक्तिलाई हामी सहयोग गरेर धरतीमा टेक्न बनाउन नसक्ने अवस्थामा छैन यो समाज। समाज त्यति धेरै कमजोर पनि छैन। समाजले बनाउँछ एउटा व्यक्तिको इच्छा, यो धरतीमा टेकेर हिँड्ने एउटा इच्छा। यो इच्छा के हामी पुरा गर्न नसक्ने अवस्थामा छौँ? पक्कै छैनौँ। तपाईँ हामीले थोपा थोपा गऱ्यौँ भने त समुद्र बन्छ भन्छन् भने उहाँलाई सहयोगको लागि कृपया सबै मिलेर सहयोग गरौँ। 9805202450मा टेलिफोन गरेर तपाईँ सिधै सहयोग गर्न सक्नुहुन्छ। हामी अस्पतालसँग पनि कुराकानी गर्नेछौँ र सामाजिक दायित्व निर्वाह गर्ने कोष अन्तर्गतबाट उहाँको उपचार हुन सक्छ। हामी पहल गर्छौँ, तर एक वर्ष भइसकेका कारणले ढाडको हड्डीको अवस्था के छ त्यो चाहिँ हेर्नुपर्ने अवस्था हुन्छ। कसरी हुन्छ उहाँलाई धरतीमा टेक्ने कुनै पनि विकल्प बाँकी छ भने ती सबै विकल्पको सदुपयोग हुनेछ र उहाँलाई धरतीमा टेक्ने बनाउनेछौँ हामी। आदरणीय दर्शकवृन्द, हामी यो अभियानमा छौँ र गोमा नौपानेलाई धरतीमा टेक्ने उहाँको इच्छा पुरा गरेर छाड्नेछौँ। यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु।
खोकनाबाट सीता डाँगी हुनुहुन्छ। सीता डाँगी खोकनाबाट। सीताजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार सुशील सर।
नमस्कार हजुर सीताजी, ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा?
हजुर सर, हामीलाई अब बुहारी सुत्केरी भएको छ, अनि सुत्केरी भएको 2 महिना जति भयो सर। अनि उनीहरू पनि काम गरी खाने, हामी पनि काम गरी खाने, अनि हामीले स्याहारिरहेको छौँ यतिखेरसम्म। अनि खाद्यान्न केही छैन, अनि एउटा ग्यास थियो त्यही पनि आधी भइसक्यो, अनि अब त्यही गरी खाइरहेछौँ। अब पैसा नभएर समूहबाट 20,000 निकाली ल्याएको थिएँ, त्यसैको रासन खाएँ यतिखेर किनेर, अहिले केही छैन। अब के कसरी किनेर खानु?
अहिले केही छैन भने अहिले भरेलाई छ कि छैन सीताजी?
भरेलाई छ सर।
भरेलाई छ। त्यसो भए भोलि तपाईँको घरमा तपाईँको 2 महिनाको सुत्केरीलाई पौष्टिक आहार होइन, अनि बच्चालाई के छ खानेकुरा?
हजुर। बच्चालाई केही छैन सर, अब आमाकै दुध खाइरहेछ।
आमाको दुध आउँछ होला नि होइन?
अब त्यतिको आउँदैन होला, अब खानेकुरा केही छैन, के पोषण केही छैन, अनि कसरी आउँछ?
ल बच्चालाई अहिले वैकल्पिक दुध अनि तपाईँको घरमा खाद्यान्न ल्याउँछौँ है त, चिन्ता नगर्नुहोस् है।
हजुर सर, त्यही एउटा ग्यास छ, हामी 6 जनाको परिवार छ, सँगै खाने अनि त्यही गर्ने गर्छ उनीहरूलाई स्याहार्नको लागि, अब त्यहीँ बसेर।
हुन्छ, ग्यासको अवस्था पनि के रहेछ हामी हेरेर तपाईँलाई सहयोग गर्छौँ, चिन्ता नगर्नुहोस्। तपाईँका कुनै पनि समस्या यदि तपाईँका समस्या ती अति आवश्यक हुन् भने, गम्भीर हुन् भने हामी समस्याको समाधान गर्छौँ सीताजी, चिन्ता नगर्नुहोस् न है त।
हजुर सर।
हुन्छ हुन्छ, तपाईँको घरमा भोलि
हजुर हुन्छ सर, भोलि अब आजलाई छ, अब भोलि कतिखेर ल्याइदिनुहुन्छ सर?
दिउँसो ल्याउँला नि त, हुँदैन? भोलि बिहानै ल्याउने प्रयास गरौँला। पौष्टिक आहार, दुध, खाद्यान्न, ग्यासको अवस्था बुझेर सहयोग गर्छौँ, चिन्ता नगर्नुहोस् है सीताजी।
हजुर, ग्यास आधी छ सर।
हुन्छ हुन्छ, ग्यास आदि छ त चलिरहेछ अहिले, चिन्ता नगर्नुहोस्, हामी सहयोग गर्छौँ नि है त।
हजुर हजुर सर। हजुर।
हुन्छ हुन्छ, खोकनाबाट सीता डाँगी, उहाँहरू काम गरेर खानुहुन्छ, काम गर्न पाउनु भएको छैन, बुहारी सुत्केरी 2 महिनाको हुनुहुन्छ, पौष्टिक आहार लगायतका कुरा उहाँको घरमा पुर्याउनु पर्नेछ, हामी पुर्याउँछौँ भोलि उहाँको घरमा यी समस्या समाधान गर्नेछौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर नमस्कार, टोखाबाट बद्री प्रसाद लामिछाने हुनुहुन्छ। बद्रीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
सुशील सर हो।
हजुर हजुर, म सुशील पाण्डे बोल्दैछु बद्रीजी।
त्यही त, मलाई पनि यो कोरोना कहरको चाहिँ कार्यक्रम देखेर असाध्यै सहयोग गर्न मन लागेर मैले कति फेरि सम्पर्क गरेँ, खोजेँ, आमाको तिथिमा खोजेँ, हजुरबाको तिथिमा खोजेँ, पाउँदै पाइनँ, अलिकति सहयोग गरौँ भनेको।
ए हुन्छ ल, अब त्यतिखेर सम्पर्क हुन सकेनछ, क्षमा प्रार्थी छौँ, अहिले सम्पर्क भयो, हामीलाई एकदम खुसी लाग्यो बद्रीजी।
हजुर, यस्तो अब मेरो बुवाको नाम, आमाको नाम, बुढीको नाम, हजुरबा हजुरआमाको नाम राखेर पितृको नाममा यता यता उसमा हजुरहरूको उसले तजबिजले चाहिँ खर्च गर्दै हुन्छ, म यसै ठाउँमा भन्दिनँ।
ए हुन्छ हुन्छ ल, भन्नुहोस् न, सबैको नाम पनि भन्नुहोस्, के सहयोग गर्न चाहनुहुन्छ त्यो नि भन्नुहोस्।
मेरो बुवाको नाम खरानन्द लामिछाने, आमाको इन्द्रकुमारी लामिछाने,
हजुर हजुर।
हजुरबाको नन्दलाल लामिछाने, हजुरआमा जानुका लामिछाने,
हजुर
बुढी नुनकुमारी लामिछाने,
हजुर।
दाजुहरू भाउजूहरू अब यी सबै मेरा पितृको नाममा हालिदिनु न।
ए हुन्छ हुन्छ ल, पितृको स्मृतिमा के सहयोग गर्न चाहनुहुन्छ बद्रीजी?
5005 रुपियाँमा नखत सहयोग गर्छु।
5005 रुपियाँ तपाईँ सहयोग गर्न चाहनुहुन्छ हाम्रो अभियानलाई, होइन त?
हजुर,
हुन्छ, यहाँको पितृको स्मृतिमा यहाँले दिनुभएको सहयोग रु 5005 रुपियाँ हाम्रा सहयोगी हातहरूले सदुपयोग गर्नुहुनेछ, निभेको चुलो बाल्नलाई अन्य अन्य जुन जुन समस्या आउँछ त्यसमा।
जुन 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 जहाँ औषधि, अब यो तपाईँहरूको कार्यक्रम देखेर असाध्यै खुसी लाग्यो कि मलाई त। अनिखेरि सुशील पाण्डे अनि भनौँ रवि लामिछाने, कृष्ण कँडेल, यिनीहरूको कार्यक्रम देख्दाखेरि मलाई असाध्यै रहर लागेर म पनि अलिकति सहयोग गर्छु भनेर अस्ति नैदेखि सङ्कल्प गरेको।
हुन्छ हुन्छ, एकदमै आभार व्यक्त गर्छौँ है त, यहाँको यो सहयोगको लागि धेरै धेरै धन्यवाद छ बद्री प्रसाद लामिछानेजी।
अनि यो कहाँ कसलाई सम्पर्क गर्ने, को आउँछ?
हाम्रा सहयोगी हातहरूले यहाँलाई टेलिफोन गर्नुहुनेछ र आएर तपाईँले दिनुभएको यो सहयोग उहाँहरूले सदुपयोग गर्नुहुनेछ नि त। हाम्रो अभियान यस्तै छ है, सहयोगी हातहरूले टेलिफोन गर्नुहुनेछ यहाँलाई हाम्रा।
हस्
हस् हस्, भोलि भोलि आउनुहुनेछ उहाँहरू है।
हस्, कहिले आउँछ यो? कहिले आउँछ मा? ए हस्, ऊ आइडेन्टिटी कार्ड सहित आउँछ होला नि त यो ऊ चाहिँ।
हुन्छ, आउनुहुन्छ उहाँहरू, कुनै शङ्का नगर्नुहोस् है, आउनुहुन्छ।
हस् हस्, यो मोबाइल चाहिँ सार्वजनिक नगर्नु, अर्कोले पनि त हार मान्छ अब यहाँ कति।
हस्, हो गरेका छैनौँ, तपाईँको मोबाइल नम्बर हामीले सार्वजनिक गरेका छैनौँ है बद्रीजी।
हस् हस्, त्यो।
हस् हस्, हुन्छ, बद्री प्रसाद लामिछाने टोखाबाट हाम्रो अभियानलाई रु 5005 रुपियाँ सहयोग गर्न चाहनुभएको छ। निभेको चुलो बाल्ने अभियान, औषधि उपचारका लागि अथवा बाढी पहिरोको कहर सुरु भएको छ अहिले र हामी पूर्व तयारी गरिरहेका छौँ। बाढी पहिरो पीडितका निमित्त हामी सहयोगका लागि तयारी गरिरहेका छौँ। देश पुरै एकजुट हुनुपर्छ प्रत्येक समस्या समाधान गर्नका निमित्त हामी यसै भनिरहेका छौँ। अरूका समस्या यी त समस्या होइनन्, मलाई त यसले छोएकै छैन, मलाई के मतलब भन्ने उदासीनता हामीले नदेखाउँ हामी भनिरहेका छौँ। तपाईँले अलिअलि सहयोग गर्न खोज्नुभयो भने, अरूको दुःखलाई समस्या समाधान गर्नलाई तपाईँ पहल गर्नुभयो भने धेरै व्यक्ति यो देशमा डिप्रेसनबाट ग्रसित छन्, धेरै व्यक्तिलाई विभिन्न खालका कुण्ठाहरू छ, अरूप्रति ईर्ष्या छ, अरूको प्रगतिमा रिस हुन्छ, डाहा हुन्छ, अनि त्यसले गर्दा भित्रभित्रै आफ्नै आफ्नै भविष्य नष्ट भइरहेको हुन्छ। तपाईँले अरूलाई यसो सहयोगको हात फैलाएर हेर्नुहोस् त, तपाईँका डिप्रेसन आदि कम भएर जानेछन्, तपाईँका कुण्ठाहरू बिस्तारै कम हुन्छन्। अरूको ईर्ष्या, डाहा र आलोचना मात्रै गर्ने हाम्रा प्रवृत्तिहरू बिस्तारै न्यूनीकरण हुँदै जानेछ। सहयोगी हातहरू अगाडि बढाएर हेर्नुहोस्, उहाँले तपाईँप्रति व्यक्त गरेको कृतज्ञताले तपाईँलाई प्रफुल्ल बनाउनेछ र त्यसले गर्दाखेरि तपाईँको मानसिक र भौतिक स्वास्थ्य पनि राम्रो हुन्छ र तपाईँले सँगसँगै अरूलाई सहयोग गर्दा उहाँहरूलाई ठुलो भरथेक भइरहेको हुन्छ। त्यसकारण हामी भन्छौँ देशको एउटा कुनामा आएको समस्यामा देश जुरुक्क जाग्नुपर्छ, उठ्नुपर्छ, निदाएर बस्नुहुन्न, सुतेर बस्नुहुन्न। प्रत्येक समस्यालाई चनाखो भएर हेरौँ र तपाईँले सकेको समस्या समाधानका निम्ति गर्ने पहल तपाईँले गरिदिनु भयो भने तपाईँ आफै लागेर आफ्नो जिन्दगी सकाएर अरूलाई तपाईँले सहयोग गर्नुपर्छ हामी भनिरहेका छैनौँ। तपाईँले गर्न सक्ने, तपाईँले बाँड्न सक्ने सदिच्छा सद्भावकै कारणले गर्दाखेरि देशमा भएका एउटा कुनामा भएका समस्या अर्को कुना जुट्ने हो भने त्यो समस्या हल भएर जानेछ। वा हामी यही अभियानमा छौँ। पूर्वीय दर्शनको सभ्यता र संस्कृति हाम्रो जीवन दर्शन र जीवन पद्धति यही हो। यसको पुनर्जागरण हुनुपर्छ। हाम्रो अभियानको उद्देश्य पनि यही नै हो। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पियु कलश शाही बनेपाबाट म उहाँलाई स्वागत गर्छु। हजुर शाहीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
म पिउकला साई हो, अपाङ्ग बाल अस्पतालमा बसिरहेको छु। चैत 10 गतेदेखि यहीँ लकडाउनमा परेर आइरहेको छु। म खुट्टाको उपचारमा केही सहयोग हुन्छ कि हजुरहरूबाट भनेर म
तपाईँको के शाही भन्नुभयो? पिङ्कला शाही?
पिउकला साई हो म।
पिउकला शाही हो तपाईँ। अनि कति वर्षको हुनुहुन्छ?
म 22 वर्षको।
अनि तपाईँलाई के भयो भन्नुहोस् त?
मेरो सानोदेखि खुट्टा बिरामी थियो, त्यो पहिला हिँड्न मिल्दैन थिएन, अहिले औषधि उपचार गरेर मेरो
अहिले कहाँ हुनुहुन्छ अरे? बनेपाको कहाँ हुनुहुन्छ?
अपाङ्ग बाल अस्पताल।
अपाङ्ग बाल अस्पताल।
हजुर,
अनि भन्नुहोस् त के छ अहिलेको स्थिति? तपाईँलाई कस्तो सहयोगको अपेक्षा हो हामीबाट?
मैले अब चैत 10 गतेबाट यहीँ लकडाउनमा परेर यहीँ औषधि उपचार गर्नको लागि आएको।
तपाईँको घर, स्थायी घर कहाँ हो? तपाईँ कहाँ जानुपर्ने हो अहिले चाहिँ?
मुगु।
मुगु जानुपर्ने। यहाँ लकडाउन कारणले यहीँ तपाईँ बस्नु बाध्य हुनुभयो है।
यहीँ बसेको। अब यहाँ हस्पिटलमा बस्दा बस्दा हाम्रो पैसा पनि धेरै बिल आइसक्यो, औषधि उपचारको, अब बेडको अनि जेकैको उपचार धेरै आइसक्यो, हाम्रो पैसा धेरै बढिसक्यो। अलिकति हजुरहरूबाट केही सहयोग पाउँछु कि भनेर यो नम्बर खोज्दा खोज्दा एउटा चिनेको दिदीले यही नम्बरबाट फोन गर्नु, अलिकति सहयोग पाइन्छ कि।
अनि तपाईँलाई अहिले त्यहाँ बस्ने अप्ठ्यारो उपचार चाहिँ भइरहेको छ अस्पतालमा? अहिले उपचारका निमित्त आर्थिक अभाव भयो, त्यति हो कुरा?
यति मात्रै हो कुरा। अहिले मेरो घाउ सन्चो डिस्चार्जको लागि अब डाक्टर जाने ऊ चान्स पाएपछि जाऊ, अब नजाने चान्स भए के गरौँ, यहीँ बस, अब के गरौँ, अब पैसा त तिर्नुपर्छ, पछि तिरेरै जानुपर्छ भन्नुहुन्छ डाक्टरले। अब हामी चाहिँ घर जान प्रयास गरेको, यत्रो बाटो हिँडेर कसरी जाने, गाडीको ऊ छैन, अब पैसा पनि छैन भनेर यतै हामी बसिरह, यहीँ नजिक नजिक साथीहरू आफ्नो घर गइसके।
ल हुन्छ हुन्छ पिउकला शाहीजी, हामी तपाईँलाई सक्दो हाम्रो अभियान मार्फत हुने सक्दो सहयोग गर्छौँ है त, तपाईँको अवस्था बुझेर है पिउकला शाहीजी।
हस्, हुन्छ सर।
हुन्छ, पिउकला शाही अहिले अपाङ्ग बाल अस्पताल बनेपामा बसिरहनु भएको छ र उहाँलाई आर्थिक अभाव भएको छ। उहाँलाई हामीले हाम्रो तर्फबाट जे सकिन्छ ताराबहादुर राणाबाट त्यहाँ पुग्नुहुनेछ, कुरा बुझ्नुहुनेछ, अवस्था बुझेर हाम्रो तर्फबाट हाम्रो अभियानले गर्न सक्ने सम्मको सहयोग हामी उहाँलाई गर्छौँ र यस समस्या समाधानको पहलमा जोडिन्छौँ। लकडाउनका कारणले गर्दा उहाँ अहिले घर जान सक्नुभएको छैन र अहिले अस्पतालमा बसिरहनु परेको छ। उपचार सम्पन्न भइसकेको छ, निको भएको छ, खुट्टाको घाउ भन्नुभएको छ, तर अहिले आर्थिक अभाव चुलिएको छ। घरसम्म कसरी जाने र अस्पतालले गरेको खर्च अब कसरी अस्पताललाई तिर्ने भन्ने उहाँको समस्या रहेछ। यो समस्यालाई बुझेर समस्या समाधानको पहलमा हामी लाग्नेछौँ। दर्शक, त्यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ।
बानेश्वरबाट अनिस खत्री हुनुहुन्छ। अनिसजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार सर, नमस्कार।
नमस्कार हजुर अनिसजी, ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा?
हजुर सर, सुन्नुहोस् न सर, मलाई चाहिँ सर के भन्ने हजुर, मैले यो अस्ति लकडाउन हुँदाखेरि म
मैले तपाईँको आवाज बल्ल बुझ्न थालेँ, ल भन्नुहोस् त।
अनि म सर उहाँ उसमा गएर
मैले तपाईँको आवाज बुझ्न सकिरहेको छैन, कृपया एकैछिन पर्ख्नुहोस् है अनिसजी। हजुर हजुर, ल ल भन्नुहोस् त, अब मैले तपाईँको आवाज बुझ्नै सकिनँ। हजुर,
हजुर, अनि सुन्नु न सर, म चाहिँ यहाँ अब तपाईँको यो लकडाउन भएको कारण अगाडि नै काम गर्न गएको थिएँ बनेपामा।
तपाईँ कहाँ बसेर बोलिरहनु भएको छ अनिसजी?
अहिले म सर यहाँ वनस्थलीमा।
कोठाभित्र बसेर बोलिरहनु भएको छ, ह्यान्ड्स फ्री गरेर बोलिरहनु भएको छ? म पटक्कै बुझ्न सकिरहेको छैन, ल भन्नुहोस् त।
हजुर सर, म अहिले कोठाभित्र बसेर बोलिरहेको छु सर।
ह्यान्ड्स फ्री नगर्नुहोस् त मोबाइललाई, तपाईँले राम्रोसँग कानमा राखेर बोल्नुहोस् त। ल बोल्नुहोस्, अब बोल्नुहोस् ल।
हजुर सर, सुन्नुहोस् अहिले। हजुर सुन्नुहोस् न सर, अनि म त बनेपामा गएर काम गरेको थिएँ सर होइन।
हो,
हजुर, अनि अहिले के भन्ने साहुले सर पैसा अब तपाईँको अब कहिले अस्ति एक हप्ता भने सर, एक हप्ता पैसा गर्दा नि पैसा दिएन सर होइन।
साहु भनेको केमा काम गर्नुहुन्छ?
म सर घरको काम गर्छु सर।
घरमा के गर्नुहुन्छ? घर निर्माणमा?
हजुर, घर निर्माणमा म काम गर्छु सर होइन। मैले चाहिँ काम गर्ने दुईजना मान्छे लगाएर लगाएको थिएँ काममा होइन। अनि तपाईँको अनि अब त्यहाँ दुईजनाको लागि चाहिँ पैसा साहुले दिएर पठायो। अनि अब अरू 25,000 सर मेरो पैसा पाउनु छ होइन।
25,000 पाउनुपर्ने साहुबाट।
हजुर साहुबाट।
अनि कहिले काम गर्नुभयो?
हजुर, यो काम गरेको अस्ति लकडाउन हुनुभन्दा अगाडि हल्का आधी काम गरेको थिएँ, लकडाउन भएर चाहिँ म काठमाडौँतिर आएँ। अनि अस्ति साहुले मलाई के भन्यो भने तिम्रो पैसा म सबै क्लियर गरिदिन्छु, मेरो गएर काम सकाइदेऊ भन्नुभयो। अनि उहाँले गएर काम मैले सबै क्लियर गरेर सकाएँ सर। सकाएपछि उहाँले पैसा मेरो सबै पुऱ्याइदिनु भएन सर। मैले अरू कामदार पनि पैसा दिएँ होइन। अनि तपाईँको अनि मेरो खर्च सबै कटाएर साहुले
साहुले पैसा अहिले किन नदिएको? उहाँको के समस्या रहेछ बुझ्नुभयो?
होइन सर, समस्या बुझेँ सर। अनि उसले के भन्छ भने पैसा म तेरो पैसा दिन्न भन्ने कुरो गर्दा सर कहिले के धाक धम्कीहरू पनि दिइरहेको छ सर होइन।
साहुको नाम भन्नुहोस् त,
कृष्ण हरि न्यौपाने,
कहाँको हुनुहुन्छ कृष्णहरि नौपाने?
यहाँ बनेपा रवि देउराली भन्ने ठाउँको सर।
ल कृपया कृष्णहरि नौपानेलाई टेलिफोन लगाउँ त। कृष्णहरि नौपानेसँग छोटो कुराकानी गर्नु पर्यो, हामी समय पनि सकिन लागेको छ कार्यक्रमको पहिलो यो खण्डको। कृष्णहरि नौपानेको टेलिफोन नम्बर दिनुभएको छ अनिसजी यहाँ?
हजुर त्यहाँ होइन सर,
ल भन्नुहोस् त उहाँको मोबाइल नम्बर भन्नुहोस् त।
एकछिनै सर।
अनिस खत्री उहाँले गर्नुभएको श्रमको मूल्य पाउनुभएको रहेनछ, हामीलाई सम्झनु भएको छ र हामी सोध्छौँ कृष्णहरि नौपानेले के कारणले गर्दाखेरि उहाँलाई पैसा दिन सक्नु भएनछ। हामी सोध्छौँ यतिखेर लकडाउनको कारणले गर्दाखेरि यो व्यक्तिहरू निकै कठिनाइमा बाँचिरहनु भएको छ, नामै साहु छ त साहुले त आफ्नो व्यवस्था गर्न सक्नुभयो होला, अनि गरिबको पैसा चाहिँ किन नदिनु भयो होला? जुन नाम छ साहु, साहुको अर्थ हो धनै धन, पैसै पैसाले सम्पन्न। पैसै पैसाले सम्पन्न भएको व्यक्तिले त यतिखेर लकडाउनको कारणले खानै नपाएका व्यक्तिहरूलाई, अझ श्रम गरेर बाँच्ने व्यक्तिहरूलाई त अलि हेरिदिनु पर्ने हो। साहुजीले किन पैसा दिनु भएन रहेछ? अनिसजी ल छिटो गरौँ कृपया, हामीसँग समय निकै कम छ।
सर 98 49
98 49
अनि 56 56
56, कृपया मित्रहरू यो टेलिफोन टिपेर टेलिफोन लगाइहालौँ। 98 49 56
95 20।
95 20, कृष्णहरि नौपाने एकैछिन है। 98 49 56 56 95 20 सही छ टेलिफोन नम्बर?
हजुर हजुर सही छ सर।
ल कृष्णहरि नौपानेलाई टेलिफोन लगाउँदा कृपया मित्रहरूलाई आग्रह गर्छु। 98 49 56 95 20। ल तपाईँलाई चाहिँ अहिले साहुसँग तपाईँको सम्पर्क छ कि छैन?
सम्पर्क छ सर, हिजो अस्तिसम्म सम्पर्क थियो, भोलि दिन्छु पर्सि दिन्छु भनेर ढाँटे ढाँटे गर्नुभयो सर। अनि आज बिहान फोन गर्दा पनि आजदेखि उहाँले मेरो फोनै उठाइरहनु भएको छैन सर होइन।
98 49 56 95 20मा कृपया टेलिफोन लगाउँदा। अनि तपाईँलाई पैसा नचाहिएको भएर अहिले नदिया पो हो कि? तपाईँले भन्नु भएन आफ्नो अहिले तपाईँको अवस्था के छ?
होइन सर, एकदम अवस्था एकदम गाह्रो भएर सर, यता खाना गर्न पनि एकदम गाह्रो भएर सर मैले चाहिँ उसलाई कुरा गरेको, पैसा कुरा गर्दाखेरि भोलि दिन्छु पर्सि दिन्छु भनेर उसले ढाँटे ढाँटे गर्नुभयो। उहाँले मलाई पहिला काम गर्नुभन्दा अगाडि पनि म तँलाई पैसामा यस्तो झुलाउँछु कि भनेर उहाँले सर मलाई कस्तो गरेर थर्काउनु भयो, धम्की पनि दिइरहनु भएको थियो होइन सर।
किन त्यस्तो गर्नुभयो त उहाँले?
अनि त्यो कारण
तपाईँले के गर्नुभयो उहाँलाई?
होइन मैले केही भनेको छैन सर। उहाँ यस्तो भयो, अब एक दिन म काममा जा भनेर मैले काममा हिँड्दै हिँड्दै गएका थिएँ, त्यहाँ गएको काम।
ल कृष्णहरि नौपानेजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। कृष्णहरि नौपाने सायद अब चिन्नुभयो, फोन काटिदिइहाल्नुभयो। यस्तो समस्या परेका थुप्रै व्यक्तिहरूको समस्या आउँछ, गुनासो आउँछ, अनि उहाँहरूसँग कुराकानी गर्दा सकेसम्म हामीसँग भाग्नुहुन्छ उहाँहरू। फेरि टेलिफोन लगाउन पाए हुन्थ्यो, अब कार्यक्रमको समय सकिसकेको छ, अहिले हामी कुराकानी गर्छौँ। अनिसजी, तपाईँको साहुले त हामी नमस्कार भनेको उहाँले त फोन काटेर भाग्नुभयो भयो त, के गर्ने?
हजुर सर।
सर एकदम हेर्नु न, पैसा उहाँले एकदम झुलाइदिनु भयो सर, मलाई एकदम समस्या छ।
ल कृष्णहरि नौपानेलाई कृपया टेलिफोन लगाउन सकिन्छ भने 1 मिनटमा सकिन्छ। कृष्णहरि नौपानेलाई टेलिफोन लगाउँ 9849569520। कृष्णहरिजी, तपाईँले कृपया टेलिफोन नकाटेको भए तपाईँको आफ्ना कुरा पनि भन्न पाउनुहुन्थ्यो। तपाईँ अब अहिले चाहिँ तपाईँ आफू गलत सिद्ध हुनुभयो लाखौँ दर्शकहरूको अगाडि, कृपया त्यसो नगर्नुहोस्। अनिस खत्रीले आफ्नो कुरो राख्नुभएको छ। अब कृष्णहरि नौपानेजीले हाम्रो टेलिफोन काटिरहनु भएको छ। नौपानेजी, तपाईँ डराउनु पर्दैन, तपाईँको पनि हो यो मिडिया, हामी तपाईँका पनि व्यक्ति हौँ, तपाईँका पनि खबरकर्मी हौँ, हामी एकपक्षीय कुरा गर्दैनौँ। अनिसजीले आफ्नो कुरो राखिसकेपछि कृष्णहरिजी तपाईँलाई पनि कुरा राख्ने हामी मौका दिन्छौँ। कृपया हामी तपाईँसँग कुराकानी गर्न चाहिरहेका छौँ, किन टेलिफोन काटिरहनु भएको छ? आफ्नो कुरा राख्नुहोस्। अनिसजीले आफ्नो कुरो राखिसकेपछि तपाईँलाई पनि हामी समय दिन्छौँ। उहाँसँग हामीले टेलिफोनमा जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। कृष्णहरिजी
हजुर सर,
नमस्कार,
नमस्कार। हजुर
सुशील पाण्डे बोल्दैछु एभी न्युज खबर टेलिभिजनबाट। तपाईँ प्रत्यक्ष बोल्दै हुनुहुन्छ है?
हजुर सर, हजुर
सुन्नुहोस् न, तपाईँमा एउटा गुनासो आएर मैले तपाईँलाई गुनासो आइसकेपछि, आरोप आइसकेपछि तपाईँसँग नि कुरा बुझ्नुपर्छ नि त हाम्रो त है। त्यस कारण मैले तपाईँलाई टेलिफोन गरेँ, अन्यथा नमान्नु होला। हेर्नुहोस् न, अनिस खत्री तपाईँसँग काम गर्ने एकजना व्यक्ति हुनुहुँदो रहेछ, श्रमिक हुनुहुँदो रहेछ होइन?
हजुर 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 हजुर
अनिस खत्री भन्ने व्यक्ति,
हजुर।
तपाईँ घर बनाउने कामको ठेक्का गर्नुहुन्छ?
नै सर, होइन, हजुरले गलत नम्बर रङ नम्बर गर्नुभयो।
कृष्ण हरि नौपाने 9849569520।
हजुर हजुर।
अनिस खत्री एकजना व्यक्ति हुनुहुन्छ जसलाई तपाईँले 25,000 रुपियाँ दिनु छ, काम गरेको पैसा, घर निर्माण गरेको पैसा।
अनि हजुर हजुर हजुर, त्यो फर्ने भनेको थियो नि मलाई।
सही हो? अनिस ल सही हो।
अनि अनिस, हजुर हजुर।
अब हेर्नु न, उसले काम गरेको पैसा अहिले लकडाउनको कारणले घरमा खानेकुरा केही छैन, खाने गाह्रो भयो, तपाईँसँग पैसा माग्दा तपाईँ झुलाइरहनु भएको छ भन्नुहुन्छ, सही हो यो पनि?
यस्तो यस्तो कुरा सर, सुन्नुहोस् मेरो कुरा।
हजुर।
किनभने मैले काममा लगाएको पैसा दिएँ सर, अब यहाँ मेरो पैसा आफ्नो ठाउँबाट आएको छैन, म पनि श्रमिकै हो सर, म पनि श्रमै गरेर खाने मान्छे हो। अनि उसलाई मैले एक हप्ताको टाइम लिएँ बाबु भनेर, अब उसले काम गरेर एक पैसा नलिया, मेरै छिमेकीसँग एक 45,000 काम गरेर 45 रुपियाँ पनि नलिकन ऊ आएको छ सर। हेर्नुहोस्, अनि मैले मलाई एक हप्ताको टाइम दिएँ भाइ, एक हप्ता टाइम दिए म सल्टाउँछु, म पनि श्रमिकै हो सर, म पनि सोह्र व्यक्ति यहाँ गाडामा।
होइन, ठिक छ, ठिक छ कृष्णहरिजी, हामीले अन्यथा भनेका छैनौँ।
अनि सुन्नुहोस्, अनि सुन्नुहोस् सर, अनि होइन सर, अनि मलाई पनि सर, मलाई पनि खाना गाह्रो छ, मैले पनि 4 महिना म सर कोठा भाडा तिर्न सकेको छैन।
अनिसजीलाई चाहिँ खाने गाह्रो भएछ, कहिलेसम्म दिनुहुन्छ त तपाईँले सक्नुहुन्छ दिन?
अनि अब काम गरेर कमाएर तिर्छु भने अब यस्तै समयले यस्तै सबैलाई धोका दियो सर, मलाई मात्रै होइन।
अनि यसो गरौँ न, तपाईँको समस्या नै हामीले बुझेका छौँ, तपाईँ बुझेँ, मैले तपाईँको समस्या नै बुझेँ। अब अनिसजीलाई तपाईँले ल्याउनु पर्ने ठाउँबाट लिएर अनि कहिलेसम्म दिन सक्नुहुन्छ भनिदिनुहोस् त।
हजुर, मैले उसलाई एक हप्तादेखि 10 दिनको टाइम मागेको छु सर।
ल, एक हप्तादेखि 10 दिनभित्र दिनुहोस् है कृष्णहरिजी है।
हजुर, अनि अब ऊ यसरी धेरै बाठो बन्न चलाकी बन्छ भने फेरि म पनि कमाएर तिर्छु सर। फेरि प्रश्न कुरा मैले उसलाई मैले प्रश्न, म पनि समक्ष, अनि उसले मलाई फोन नगरिकन बाहिर
ए कृष्णजी, कस्तो बाटो भने के बाटो, के बाटो भन्नुहोस् त। सुन्नुहोस् न, कि तपाईँसँग लिनु के भने तपाईँले भने कि हामीलाई फोन गर्नु अपराध हो, तपाईँलाई हामीले फोन गर्नु अपराध हो।
अपराध होइन नाइ सर, होइन नि,
सुन्नुहोस् त, अनिसले हामीलाई फोन गर्नु अपराध हुन्छ कृष्णजी, तपाईँले कसलाई धम्काउनु खोज्नु भयो भन्नुहोस् त? तपाईँ के भनिरहनु भएको छ त भन्नुहोस् त कृष्णजी।
नाइ सर, धर्का होइन किनभने ऊ पनि होइन, ऊ पनि
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मिडियालाई फोन गर्दा अपराध ठान्नुहुन्छ भने सुन्नुहोस् त, तपाईँलाई केही भनेको छैन, तपाईँलाई हामीले कुनै गलत भनेका छैनौँ।
500 सर, 500 भयो। हजुर सर, हजुर हजुर।
अनिसले अन्त तपाईँलाई फोन गर्दा फोन नलाग्ने अनि उहाँले हामीलाई सम्झनु अपराध हो। अनिसलाई तपाईँ केही पनि नभन्नु।
नाइ होइन सर, होइन होइन, भोलि मैले पनि
सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँले दिनुपर्ने पैसा कति दिनभित्र दिने हो, अन्यथा केही पनि नमान्नुहोस्, केही पनि नठान्नुहोस्, यस्ता धम्काउने काम बन्द गर्नुहोस्।
हजुर
तपाईँलाई टेलिफोन गर्दा तपाईँले फोन उठाउनु भएको छैन, मिडियामा फोन गर्दा अन्त बाठो हो भन्ने होइन, बाठो मजाले हुन पाइन्छ, मान्छे हुने बाठो नै हो है।
होइन, यस्तो यस्तो सर, मैले पनि
अब अन्यथा नठान्नुहोस्, अन्यथा नठान्नुहोस्, मसँग तपाईँसँग यहाँ गलफत्ती गर्ने समय छैन है।
अनि उसले जतिखेर उसको, हजुर सर सुन्नु न, मैले उसको रुममा पुऱ्याइदिएर, हजुर उसको रुममासम्म मैले पुऱ्याएको छु।
पैसा कति दिनभित्र दिनुहुन्छ पैसा भन्नुहोस् त, कति दिनभित्र?
अनि मैले पनि भाइ म यसरी काम गरेर खाने मान्छे हो,
होइन ठिक छ, मैले तपाईँको समस्या बुझिसकेँ, कति दिनभित्र दिनुहुन्छ भन्नु न।
अनि मैले उसैलाई सोध्नु।
तपाईँलाई तपाईँको समस्या गुनासो यहाँ राख्दाखेरि बाटो भयो नभन्नुहोस् होइन, कति दिनभित्र दिन सक्नुहुन्छ त्यो भन्नुहोस् न।
हजुर हजुर। अब उसले 25,000 भनेर सर, उसको मेरो हिसाबमा उसलाई पैसा थोरै मात्रै दिने ठाउँ बाँकी छ।
हिसाब किताब त तपाईँहरू गर्नुहोस् न, कति दिनभित्र दिने भन्नुहोस् न, मैले त्यो चाहिँ बुझ्न खोजेँ।
मैले उसलाई भनेको छु सर, मैले उसलाई मैले जहिले पनि अडानै यो मैले भनेको छु, म भयो भने म भोलि नै दिन्छु, अर्काको मलाई भनाइ खानु छैन सर, म पनि काम गर्ने खाने मान्छे हो, म पनि हजुर, म पनि त्यसै तनावमा छु सर, होइन।
हो बुझेँ तपाईँको कुरा बुझेँ। 7 देखि 10 दिनभित्र होइन त? हस्, 7 देखि 10 दिनभित्र दिनुहोला, हामी फलोअप गर्नेछौँ।
अनि सुन्नु न,
यसलाई अन्यथा रूपमा नबुझौँ र हामीलाई फोन गर्नेलाई फेरि धम्काउने काम नगरौँ ल।
अनि सुन्नु सर, अनि सुन्नु सर, के भयो भने यहाँ पैसा चाहिँ कसरी पनि रोकिएको छ भनेदेखि सर, अब उसले 25,000को हिसाब देखाएको छ।
हजुर हजुर हजुर,
अनि उसले अब म मेरो हिसाबमा उसलाई पैसा थोरै मात्रै
ल कसरी रोकिएको हामी जान्दैनौँ, तपाईँले उठाउनु पर्ने ठाउँमा उठाएर लगेर दिनुहोला है कृष्णजी।
सुन्नु सुन्नु सर, त्यो पैसा त्यति छैन क्या सर, उसले।
हस् हस् हस्, ल के छ कति छ त उहाँसँग कुरा गर्नुहोस् है कृष्ण हरिजी। ल अनिसजी चिन्ता नगर्नुहोस्, तपाईँलाई दिने भनेको पैसा हप्ता दिनदेखि 10 दिनभित्र दिने भन्नुभएको छ र मिडियामा तपाईँले राखेको गुनासोमा कसैले धम्की दिन्छ भने चाहिँ यो चाहिँ अन्यथा हुन्छ, फेरि यसो चाहिँ नगरौँ। दर्शकवृन्द, हामी छौँ सेवा सहयोग र सद्भावको 112औँ दिन कोरोना कर एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।